माया गरेको छ गर्नुहोस् होइन, तर यार मैले भनेकै टाइममा आउनुपर्छ। ए मेरै कारणले हो, ए मैले गरेर हो, त्यो चाहिँ हुँदैन क्या। साला आफ्नो जिन्दगी, म आफ्नो जिन्दगी मेरो तरिकाले जिउन नपाउने, उनीहरू आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन नपाउने, तपाईँले बनाइदिएको हो तिनीहरूको जोडी। यो कुरो चाहिँ याद गर्नु होला है, आफ्नै फ्यामिलीभित्रकोलाई पनि भनेको मैले, not only बाहिरको, आफ्नै फ्यामिलीभित्रकोलाई पनि
कि मलाई त।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ आयुजे फ्यामिलीको भिडियो लिएर आएको छु र यहाँ रोडमा यति धेरै रिस र एङ्ग्री भएका छन् आयुजे जनता। र साथीहरू, किन यति एङ्ग्री भएका छन् भनेर थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
भोग्नुपर्छ क्या। अनि हामी पनि ताली बजाउँछौँ बाहिर बसेर, यो कुरो चाहिँ याद गर्नु होला। कोही पनि जाँदैन, हामी पनि यहीँ छौँ। मान्छेलाई एकचोटि हेप्न पायो भनेर त्यति साह्रो पनि हेप्नु हुँदैन क्या।
कसले बुझ्छ हौ, कसले बुझ्छ यो कुरा, कसले बुझ्छ?
आफ्नै मान्छेहरू छ क्या, फेरि आफ्नै मान्छेहरू यो भयो अरे त्यो भयो अरे, यसले गरेर उ त्यो गरेर, त्यसले उ त्यो गरेर, यसले उ गरे, ब्याड वर्ड आइरहेको छ मेरो मुखमा, म कन्ट्रोल गरिरहेको छु, हेर्नुहोस् प्लिज होइन। कसैले पनि त्यस्तो नेगेटिभिटी कसैले पनि नसोच्नुहोस्, त्यो उनीहरूको पर्सनल लाइफ हो, उनीहरूले आफ्नो तरिकाले ह्यान्डल गर्छ। उनीहरू आउन मन लागे सँगै आउँछ, नआउन मन लागे एउटा आउँछ एउटा आउँदैन, त्यो तिनीहरूको पर्सनल लाइफ हो। हेर्न मन लाग्छ हेर्नुहोस्, सपोर्ट गर्न मन लाग्छ गर्नुहोस्, नमन लागेदेखि साइड लाग्नुहोस्। धेरै छ सोसियल मिडियामा तपाईँको मनोरञ्जनको लागि, तपाईँ जान सक्नुहुन्छ तपाईँहरू होइन। आइज हामीलाई नि सपोर्ट गर भनेर न स्टार्टिङमा भनेको थियो, न अहिले भनेको छ। न 100 200 80जना 50जना हुँदाखेरि न उनीहरूले बोलाएको थियो कसैलाई पनि, ए आइज आइज हामीलाई सपोर्ट गर भनेर भनेको छैन नि। तपाईँ हामी आफै होइन मन पराएर माया गरेर उनीहरूको काम देखेर उनीहरूको केमिस्ट्री मन परेर हामी आफैले सपोर्ट गरेको होइन। अनि अहिले आएर मैले यति सपोर्ट गरेँ, मैले उति सपोर्ट गरेँ, यो त्यो हो त्यो त्यो हो, किन वाइ? अलिकति हुन्छ क्या। मान्छे मानव भएपछि मानवको व्यवहार गर्नुहोस् यार, पशुको व्यवहार कसैले पनि नगर्नुहोस्। आज तपाईँ कसैको दुःखमा हाँसिरहनु भएको छ भने नि भोलि तपाईँलाई त्यो दुःख पर्छ, ग्यारेन्टी हो यो। अनि यही जुनीमा पर्छ तपाईँलाई, यही धरतीमा तपाईँले भोगेर जानुपर्छ।
देख्नुपर्छ, छिटै देख्नुपर्छ, तिनीहरूको जिन्दगी देख्नुपर्छ हामीले।
र प्रार्थना पनि गर्छु, म प्रार्थना गर्छु छिट्टै देख्न पाओस् यिनीहरूको चाहिँ।
र मैले पनि त्यही भनेको छु, आज भिडियो पनि मैले त्यही भनेको हो कि अति चार भयो कि मलाई त।
यो कुरो चाहिँ याद गर्नु होला है, आफ्नै फ्यामिलीभित्रकोलाई पनि भनेको मैले, not only बाहिरको, आफ्नै फ्यामिलीभित्रकोलाई पनि।
उहिले शाखामा अरे, उहिले शाखामा अरे, अहिले त आँखामा अरे भन्छन्।
नचाहिने कुरोहरूमा कोही पनि नजानुहोस्। त्यस्तो कसैले नराम्रो कुरो गर्छ भन्यो भने आफ्नै फ्यामिलीभित्र पनि सम्झाउनु सक्नुहुन्छ भने सम्झाउनुहोस्, सम्झाउनु सक्नु हुँदैन भनेदेखि सिधा ब्लक गर्नुहोस्। हामीले नै कतिजनालाई ब्लक गरिसकेका छौँ। हुन्छ क्या, एउटा तौर तरिका हुन्छ यार। ल ठिक छ, ओके, सोध्न मन लागेको छ प्रश्न सोध्नुहोस्, ठिक छ, तर तरिका हुन्छ क्या, एउटा तरिका। उसले एकचोटि भनिसक्यो, फर्स्ट टाइममा आउँदाखेरि भनेको, second live, third live, fourth live भनेको भनेकै छ, र पनि अझै क्लियर कट चाहियो रे, क्लियर कट चाहियो रे। को तिमीहरूले जन्म दिएको हो तिनीहरूलाई? तिमीहरूले जन्माएको हो तिनीहरूलाई? नचाहिने कुरोहरू गर्छ यार, फोकटमा क्या, फोकटमा केही लिनु दिनु नै छैन। भोलि केही भयो भनेदेखि ओहो बिचरा यस्तो पो भएछ भन्छ यिनीहरू नै। फेरि अहिले उनीहरूले नै प्रेसर दिइरहेको छ। साला आफ्नो जिन्दगी, म आफ्नो जिन्दगी मेरो तरिकाले जिउन नपाउने, उनीहरू आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन नपाउने, तपाईँले बनाइदिएको हो तिनीहरूको जोडी। त्यतिकै बोल्न पायो भन्दैमा जे पायो त्यही मुखमा आउँदैमा प्याच्च बोल्ने होइन के। सोचेर सम्झेर यसले कतिको असर गर्छ जसलाई म बोलिरहेको छु, जसलाई म भनिरहेको छु भनेर के त्यो विचार गरेर बोल्नुपर्छ। सपोर्टर भनेर सपोर्ट गर्ने, अनि मैले यति सपोर्ट गरेर गरेँ भनेर देखाउने, पब्लिक गर्ने, अनि त्यो कुन खालको सपोर्ट भयो, त्यो कुन खालको सपोर्टर भयो होइन? प्लिज रिक्वेस्ट, हात जोडेर, दुई हात जोडेर रिक्वेस्ट गर्छु प्लिज। उनीहरू जुन हालतमा छ, उनीहरूले जुन तरिकाले कमब्याक गर्न खोजेको छ, प्लिज गर्न दिनुहोस्। कसैले पनि इन्टरफियर नगर्नुहोस् उनीहरूको लाइफमा, प्लिज, कसैले पनि। अनि हामीलाई त्यो अधिकार पनि छैन। उनीहरू आफ्नो तरिकाले आउँछ, कमब्याक गर्छ, गरे गर्छ, नगरे गर्दैन, त्यो तिनीहरूको पर्सनल डिसिजन हुनेछ। वेट गर्न मन छ, वेट गर्नुहोस्, भाइ बुहारी आउँछ भनेर पर्खिनुहोस्, माया गरेको छ गर्नुहोस्, होइन? तर यार मैले भनेकै टाइममा आउनुपर्छ, ए मेरै कारणले हो, ए मैले गरेर हो, त्यो चाहिँ हुँदैन क्या। उनीहरूको पनि आफ्नो पर्सनल लाइफ छ, फ्यामिली छ, फ्यामिलीभित्र सबै कुरो मिलाउनु पर्ने हुन्छ।
Thank you नानी। एकजनाले पुर्याएको पनि त होइन नि त भाइ।
होइन, हामी त आउटी फ्यामिली हो, सपोर्टर, एज अ सपोर्टर हामी उनीहरूको फ्यामिली होइन, हामीले उनीहरूको डिसिजन लिन सक्दैनौँ र हाम्रो डिसिजनमा उनीहरू हिँड्दैन पनि। यति कुरो चाहिँ बुझ्नुहोस् तपाईँहरूले।